उज्यालोको उत्तराधिकारी। समय बगिरह्यो खोला जस्तै नफर्कने गरी। उजेली गाउँ अब पहिले जस्तो थिएन। पक्की बाटो बनेका थिए। विद्यालयको भवन फराकिलो भएको थियो र गाउँका बच्चाहरूको आँखामा संसार अट्ने आँट देखिन्थ्यो। यस परिवर्तनको केन्द्रमा थिए दीपक। तर दीपक कहिल्यै केन्द्रमा बस्न चाहेन। ऊ सधैँ कक्षाको कुनामा उभिएर बालबालिकालाई अगाडि बढ्न दिन्थ्यो। दीपकको कपालमा सेतो रेखा देखिन थालेका थिए। हात अझै किताब समाउँथ्यो, तर शरीर पहिले जतिको सबल थिएन। हरेक बिहान ऊ विद्यालय पुग्थ्यो, तर अब धेरैजसो समय उसले कक्षामा होइन, बोर्डको छेउमा बिताउँथ्यो। बालबालिकाले सोध्थे, सर, तपाईँ किन पढाउनुहुन्न आज? दीपक मुस्कुराउँथ्यो, अब म सुन्न सिक्दैछु। उसले नयाँ शिक्षकहरूलाई तयार गरेको थियो। उसैका विद्यार्थी उसैको कथाबाट जन्मिएका। एक साँझ ऊ लक्ष्मी आमाको पुरानो झोपडी भएको ठाउँमा पुग्यो। अब त्यहाँ सानो स्मृति चिन्ह बनेको थियो। ढोकामा एउटा माटोको दियो बलिरहेको थियो। दीपक धेरै बेर चुप लागेर उभियो। आमा, उसले मनमनै भन्यो, तपाईँले रोपेको बिउले रुख बनाएको छ। त्यस क्षण उसलाई हावा चलिरहेको अनुभूति भयो, न्यानो, अपरिचित। अचानक उसको निधारमा कसैले हात राखेर आशीर्वाद दिएको जस्तो अनुभूति हुन थाल्यो। एक दिन विद्यालयमा ठूलो समारोह भयो दीपकको सम्मानमा। सबैले भाषण दिए, माला लगाए। जब बोल्ने पालो दीपकको आयो, ऊ धेरै बेर चुप लाग्यो। मलाई शिक्षक भन्नुभयो, उसले भन्यो, तर म त केवल दियो बोकेको मान्छे हुँ। दियो उज्यालो त तपाईँहरू नै हो। उसले अन्तिम पटक बालबालिकालाई हेरेर भन्यो, यदि कहिल्यै अन्धकार आयो भने अरूको दियो खोज्न नजानु, आफ्नो मनभित्र बाल्न सिक्नु। केही समयपछि एक चिसो बिहान दीपक विद्यालय आएन। गाउँलेहरू उसको घरमा पुगे। ऊ शान्त थियो, जस्तो निदाइरहेको होस्। झ्याल छेउमा एउटा माटोको दियो थियो, निभेको थिएन। दीपक गएपछि गाउँ उज्यालो भएन, विद्यालय बन्द भएन, दियो निभेन। हरेक शिक्षक, हरेक विद्यार्थी, हरेक अभिभावकमा दीपक बाँचेको थियो। आज पनि उजेली गाउँमा एउटा भनाइ छ, दियो मान्छे मर्छ, उज्यालो कहिल्यै मर्दैन। साँचो जीवन सफलतामा होइन, छोडेर गएको उज्यालोमा मापन हुन्छ। जो अरूलाई बाल्न सिकाउँछ ऊ कहिल्यै निभ्दैन।